बिहा गरिदिउ भन्दा मान्दै मान्दिनँ।
बिहा गरिदियो? कसको बिहा गरिदिने?
मेरो को मेरो सबै साथीहरूले बिहा गरेर गए।
ए तिम्रो साथीले सबैले बिहा गरेर गए?
सबैले बिहा गरेर गए। यिनले तेर्दिने मलाई बिहा गरिदिउ भन्दा यिनले तेर्दिने।
तिमीलाई बिहे गर्ने मन छ?
मलाई बिहे गर्ने मन छ त नि बुढी भइस् भन्दै राख्दै
बोलाउनु हेर्नु त गइसकिन्। ए भागिसकिन्।
यिनी त आफ्नो पारामा पो हिँड्ने, दिनभरि हिँड्ने।
हजुर आफ्नो पारामा हो?
अब कति भित्र थुनिने कि अब बाहिर हिँड्नु पनि हिँड्ने हिँड्ने हो।
हजुर। ए थुन्ने नि हो अझै?
एकछिन घर भन्ने बाहिर हिँड्ने गर्ने भने कहिले म यहाँ मम्मीले थुन्ने हो कोठाभित्र, बाहिर खोज्ने भने एकछिन हिँड्ने हिँड्ने हो।
हेर त भाग्न थालिन् नि त। आमाले छोप्छिन् भनेर किन यसो गर्नुहुन्छ?
दिमाग काम गर्ने।
हजुर हेर त ए हाने ढुङ्गाले हान्न थालिन्।
आमालाई त सधैँ पिटे पिटे हो।
सधैँ पिटिया पिटी हो?
पैसा बेड परास हाम गरेर पिट्ने हो।
त्यही त रातिमा अन्त।
पिटी भन्ने ढोका कहिले लौरो लान्छ, कहिले हैँसा लान्छ, कहिले ढुङ्गा लान्छ।
ए अँ
भित्रको त मायालाई मम्मीलाई खासै पिट्नु दिने त नि त।
ए तपाईँलाई त पिट्न खोजी थिइनँ है?
पिट्न ढुङ्गाले हान्ছি र ढुङ्गाले हान्ছি, पिर्काले हान्ছি,
ढुङ्गाले नि हान्नुहुन्छ? ढुङ्गाले नि पिर्काले पनि हो?
हान्ছি।
हेत्तेरी म जान्थेँ आमा, म जाँदाखेरि झन् भाग्नुहुन्छ कि भनेर तपाईँ जानु है।
ढोका पौड्का फुकाएर तपाईँले भनेको मान्ने छ कि बरु?
हो र जाम ल, हिँड्नुहोस् ल, हिँड्नु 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 जाम ल।
तपाईँले भनेको मान्छ,
मैले भनेको मान्ने भए।
तपाईँले भनेको मान्छु कि बरु?
हेर त त्यस्तो हेर्दै
ओ माया, ओ माया,
हेर त भागेर ए भागिन् तिन त। नानु बहिनी बहिनी धेरै थाकियो आमा छोरी भागेर उता है। अनि आमालाई पिट्छन् त्यसरी?
प्रभुका पिटिएको होइन। मैले पहिला पैसा उठाएँ, पैसा पोड्का फुकाएँ, सुकुपासले फाल भन्दा मैले पर पाले फालेँ, सुकुपासले फालेँ, मैले पनि फालेँ। यिनले त्यो सुर्ती बल्ल दिएन, 50 रुपियाँ किनेर सुर्ती आउँछ, 50 रुपियाँ सुर्ती आउँछ, 20 रुपियाँ सुर्ती आउँछ।
सुर्ती किन्नलाई पैसा नदिएर पिटेको हो आमालाई? सुर्ती किन्नलाई पैसा नदिएर आमालाई पिटेको हो?
सुर्ती नदिएर पैसा नदिए आमाले पिटेको क्या मैले।
त्यसरी पिट्छन्, ढुङ्गाले पनि हान्ने, हातले पनि हान्ने। त्यस
कुरा बुझ्दिनँ, कानै सुन्दिनँ र हँ हँ गरे हँ भने भन्यो भनिन्, त्यहाँदेखि हँ गऱ्यो भने पत्त यहाँ दिमागमा पिट्छिन् र यिनले। त्यहाँ त काँटो हुन्छ त, दिमाग खस्छ मेरो दिमाग बिग्रिन्छ।
तिमीलाई तपाईँलाई आमाले पिट्नुहुन्छ?
आमाले पिट्नुहुन्छ मलाई।
किन पिट्नुहुन्छ त?
कुन त किन पिट्नुहुन्छ अब?
कहाँ कहाँ पिट्नुहुन्छ?
यहाँ निधार चन्नीमा
चन्नीमा पिट्नुहुन्छ?
चन्नीमा पिटेर यहाँ यस्तो दाम बसेको छ। यहाँ के चाहिँ सानो भयो, चेप्टो छोटो छोटो सानो भएको गिल्के छ यो। दिमागै खसेर आफ्नै बाटो कानबाट पिप आउँछ।
दिमाग खस्यो?
दिमाग खस्छ त नि पिटेर यहाँ कति यहाँ चोट परेको, यहाँ निधार हानेर हातै हात कति बलियो हातै छ यहाँ दुखेर एक रन भएर रगत आएको छ निधारबाट, चिसो रगत, अर्कै रातो रगत होइन, चिसो जस्तो रगत आएर बल्ल धेरै बेरमा पछि बुझेको मेरो दिमाग।
पिट्दैन त
हेर्नुहोस् त, पिट्नुहुन्छ र छोरीलाई?
यिनले हानेर
कहिले पिट्छु,
हजुर
सधैँ पिट्नुहुन्छ, सधैँ पिट्नुहुन्छ।
के अरे सुर्ती मेची एकैछिनमा मेची, त्यहाँबाट फेरि पैसा ले भन्छी, त्यहाँबाट कहिले कसो पिट्छु मैले पनि।
एकैछिनमा मेट्दैन
त्यस्तो पिट्न भएन नि छोरीलाई, झन् असर गर्ला नि आमा।
पिट्छिन् र
हजुरको त आमा एउटै छोरी है?
एउटै छोरी हो मेरो, परम छोरीले पाल्छु के रे सर, त्यहाँबाट म तल माथि भएँ, यसलाई कसले पाल्ला, मलाई त्यति चिन्ता छ, चिन्ता छ त सबैलाई।
एउटै छोरी हो र त्यहाँदेखि कहाँ त्यो कसले पाल्ला? सबै साथीहरूले बिहा गरेर घरबाट चलेर गए, छोडे मलाई छैनन्। यिनले बिहा गरिदिउ भन्दा मान्दै मान्दिनँ।
बिहा गरिदियो? कसको बिहा गरिदिने?
मेरो को मेरो सबै साथीहरूले बिहा गरेर गए।
ए तिम्रो साथीले सबैले बिहा गरेर गए?
सबैले बिहा गरेर गए। यिनले तेर्दिने मलाई बिहा गरिदिउ भन्दा यिनले तेर्दिने।
तिमीलाई बिहे गर्ने मन छ?
मलाई बिहे गर्ने मन छ त नि बुढी भइस् भन्दै राख्दै बुढी भइस् अब बिहा गर्ने होइन, बुढी भयो अब बिहा गर्ने होइन भन्नुहुन्थ्यो मलाई सुकी भाषाले। यिनलाई थाहा छ, यिनले भनिदिने।
तिमीलाई चाहिँ बिहा गर्ने मन छ हो?
मलाई बिहा गर्ने मन छ त त्यही त भन्थ्यो सुकी भाषाले मलाई।
किन आमा उहाँको दिमागमै बिहेको कुरा छ? के भएको थियो र? कहिले केही केटा माग्न आएको यताउति केही थियो र?
यिनलाई थाहा छ को नभनेर।
त्यो केटालाई त्यही नगरे 10 7मा पढ्दै थिएँ,
हजुर।
साथमा पढ्दैछ।
10सम्म पढाउने हो यसलाई भनेर फर्काइदिएँ के अरे, तिमीले नदिएर म यस्तो भएको भनेर दोष दिन्छु खालि।
ए भन्नाले उनले साथमा पढ्दा पढ्दै त्यति बेला कति वर्षकी थिइन् उनी?
त्यो 14 वर्षको थिएँ।
14 वर्षमा केटा माग्न आएको थियो। त्यति बेला उनले चाहिँ थाहा थियो केटा माग्न आएको।
कति राम्रो थियो, कति राम्रो मान्छे, खरबङ पारीको केटा आएको थियो माग्न, त्यहाँबाट म दिइनँ, 10 सम्म पढाउने, यसको साथीले जति पढ्छन् उति पढाउने भने के अरे। अब यस्तो होला भने के थाहा,
त्यसपछि तपाईँले त्यो दिन केटालाई फर्काइदिनु भयो, त्यहाँदेखि उनी यस्तो भइन है भनेको त्यति बेला त्यो केटा चाहिँ उहाँलाई मन परेको रहेछ है।
यस्तो भयो चल्दो मन परेछ के गर्नु,
केटा मन परेको थियो?
त्यो त मन परेको थियो, यिनले बिहा गरिदिनु।
ए त्यो उति बेला तिमीले 7मा पढ्दाखेरि त्यो केटा मन परेको थियो,
मन परेको थियो।
देखेको थियो त्यो केटालाई?
त्यो केटालाई देखेको थिएँ कि त्यो केटाले बिहा गरेको, बिहा गरिसक्यो, छोराछोरी छन्, दुईवटा छोराछोरी।
हो र?
यिनले देखेको थिएँ।
आमाले बिहा नगरिदिँदाखेरि तिमीलाई
आमाले बिहा नगरिँदाखेरि यस्तो छ, आफैले भनेर छोडेको मैले।
आफैले भनेर छोडेको। अब यसलाई म त
म सबैलाई पिटेर हिँड्न मन लाग्छ मलाई, दिमागले मेरो काम गर्दैन, बिहा गरिदिने मम्मीले मलाई बुढी भएर बुढी भयो अब कसले लान्छ र भन्ने सेकेन्डमा छामा असरमा गयो।
जाऊ
नाम के हो रे तिम्रो?
मेरो नाम खिमसरा हो।
खिमसरा है। दर्शकवृन्द, खिमसरा बहिनी आज 26 वर्षको भइन्। 7 कक्षामा पढ्दै गर्दाखेरि एकजना केटा माग्न आएको रहेछ घरमा, मेरो छोरीलाई धेरै पढाउने हो, अहिले बिहे गर्दिन्न भन्नुभएछ र क्यान्सल गरिदिनु भएछ। त्यस दिनदेखि न छोरीलाई स्कुल पठाउन सक्नुभयो न त बिहे नै गर्दिन। आज आमाको वृद्ध अवस्था हुँदैछ, भोलिको दिनमा मेरो छोरीको अवस्था के होला भनेर सोचेर रोइरहनुहुन्छ।
ओ म बाँच्नु जरुरी, मलाई शान्ति छैन, दुःख छ, म मऱ्यो भने यो छोरीले कसले पाल्ला, कस्तो होला भन्ने पिर मात्रै हुन्छ सर, के गर्ने। बिहा गरिदिए भए मैले दुःख पाउनु थिएन। ओ यसले मलाई पाल्ने हुन्थ्यो, नातिनानी देख्ने थिएँ, के गर्ने अब यस्तो भयो,
सबै सपना चकनाचुर भयो है आमा।
चकनाचुर भयो।
हामीले योभन्दा अगाडि आएर हजुरलाई 15,000 सहयोग पनि गरेका थियौँ। तब भैरवा लानुहोस् है आमा, छोरीको उपचार गर्न भनेर भनेका पनि थियौँ।
हजुर
अनि के गर्नुभयो आमा?
ल काम के अरे सर, अब जान अब 2000, आउन 2000, त्यहाँबाट फेरि ओछ्याएर भैरवा पुऱ्याएको बुटोलको 2000 लियो, त्यहाँबाट भैरवा पुऱ्याउँदा फेरि उता 500 लियो गरेर 2500, जान 2500 आउन गएर त्यो पैसा अब 1000को दबाई किनिदिएँ।
ए
फेरि अब डक्टरले भर्ना गर्नुपर्छ आमा, अब 10 दिनलाई 10,000 पैसा चाहिन्छ, 1000को एउटा सुई लाउनुपर्छ, नानीलाई नलैजानुहोस् आमा, उपचार गर्नुहोस् भन्दा भन्दै अब के पैसाले बसौँ, आएँ म
लिएर आउनुभयो आमा, उपचार गर्नु भएन पैसा नभएर?
लिएर बिरामी लिएर आएँ। पैसा नभएर उपचार नगरिकन आएँ, लिएर आएँ।
फेरि एकचोटि लिएर जान मन लाग्छ आमा?
ल जानु मन लाग्छ, के गर्ने, पैसा छैन, के गर्ने,
पैसा छैन है।
के गरौँ। हजुरले लगिदिनु न, यसलाई उपचार गरिदिनु न सर, यसलाई सन्चो गराइदिनु हो भने त मलाई त मन त्यसै शान्ति हुन्थ्यो।
दर्शकवृन्द, तपाईँले यो आमालाई आफ्नै आमा सम्झेर एकचोटि हेरिदिनुहोस् न। हजुरले यो बहिनीलाई एकचोटि आफ्नै दिदी बहिनी सम्झेर हेरिदिनुहोस् न। आमाले भन्नुहुन्छ मेरो केही उपाय लागेन, हजुरले एकचोटि मेरो छोरीलाई उपचार गर्न लैदिनुहोस् न भनेर भन्नुहुन्छ। यदि हजुरहरूले थोरै थोरै भए पनि सहयोग गर्नुभयो भने एकचोटि बहिनीको उपचार हुने थियो कि। हजुर त मेलामा पनि जानुहुन्छ है?
मेला जान्छु, त्यहाँ त त्यही सोना चामल 1 किलोलाई 65 पर्छ, त्यही 2 किलो ल्याउँछु, त्यहाँबाट फेरि दिन दुईलाई हुन्छ, त्यहाँबाट फेरि काम गर्न जान्छु, फेरि 2 किलो ल्याउँछु गरेर खान्छु।
हो र?
खान्थेँ, थिएन चामल थिएन, ल्याइदिनु भयो, अब यही खान्छु।
हजुर हुन्छ आमा, अहिले हामी जान्छौँ होइन, हजुरको लागि छोरीको लागि उपचारको लागि केही सहयोग जुट्यो भने हामी फेरि आउनेछौँ नि है आमा।
हजुर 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 हुन्छ हुन्छ सर, आउँछ क्या सर।
हाम्रो याद आउँछ कि नै आमालाई? के गरेको आउँछ नि?
सर आए त मलाई यसो सुबिस्ता हुन्थ्यो, दुःख पाउनु थिएन भन्नुहुन्छ।
त्यही हुन्छ है। बहिनी अब हामी जान्छौँ हुन्छ।
हजुर हजुर
अब तिम्रो उपचार गर्ने यहाँ धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, तिम्रो उपचार गर्ने हुन्छ।
हुन्छ, मेरो उपचार
थोरै थोरै सहयोग जुट्यो भने हामीले उपचार गर्न जानुपर्छ है।
हुन्छ हुन्छ, सरले चाहिँ लगिदिनु होला है।
हुन्छ, उपचार
उपचार गर्न मन लाग्छ?
उपचार गर्नु मन लाग्छ।
लाग्छ। तिमी पनि आफ्ना सँगै पढेका साथीहरू जस्तै हुन मन लाग्छ?
सँगै पढेको साथी आउँछन् भेट्न।
आउँछन् तिम्रा साथीहरू भेट्न?
अस्ति आइथ्यो एउटी साथी आइसिन भने पारा लिएर, अनि त्यही पारा लिएर आएको थियो। त्यही
अनि आमा हजुरको श्रीमान हुनुहुन्न है?
श्रीमान बितेको 11 वर्ष भयो, के गर्ने।
11 वर्ष भइसक्यो है। कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो नि आमा?
25 वर्षको श्रीमान दुईवटा बिहा गर्नुभएको थियो।
हजुर।
त्यहाँ म कन्ने गएको मेरो साखै भिनाजुसित दिदी बिहा गर्नु थियो, दिदी बितेर त्यहाँबाट फेरि मलाई बिहा गर्नु।
ए हजुर हजुर। ए तपाईँको दिदी बितेर तपाईँको भिनाजुले तपाईँलाई बिहा गर्नुभयो?
हजुर, मलाई बिहा गर्नुको।
आज त आमा अर्काको मेलामा गएर अलिअलि काम गर्न सक्नुहुन्छ र ल्याएर छोरीलाई कम खुवाउनुहुन्छ होइन? भोलिको दिनमा के सोच्नु भएको छ नि आमा?
के सोच्ने हो के, यो जिन्दगी मेरो यस्तै दुःखले गयो। अब के गर्ने, यही छोरीको पिर छ, म मऱ्यो भने कसले पाल्ला यसलाई भन्ने पिर हुन्छ, त्यति हो।
ल आमा, अहिले अब केही समयलाई पुग्ने रासन पानी आएको छ होइन, अब फेरि आउँदाखेरि छोरीको उपचार गर्न पाइयोस् हुन्छ आमा?
हजुर हजुर, उपचार गरिदिनु होला यसलाई, एउटा ग्यास ल्याइदिनु होला।
हजुर। ए ग्यास चाहिएछ आमालाई?
हजुर हजुर,
यहाँ दाउरा पाइँदैन आमा?
दाउरा खोज्न गए पाइन्छ र, खोज्ने त छैन, सकिन्न सक्ने।
हजुर, खोज्न जान पनि सकिँदैन है।
सहयोग मम्मीलाई सहयोग गरिदिएँ जस्तो भने पिप गयो सहयोग गरिदिन्छु, कानबाट पिप गयो सहयोग गरिदिन्छु। त्यहाँ चाहिँ कति सहयोग गर्ने हो त सहयोग गर, यसो गर, यता माटो ढम्सा भन्छन् त मलाई।
यसको दिमागले काम गर्दैन, के पनि हुन्छ, के गर्नु।
यिनीहरूको गल्ती छ, यिनीहरूको गल्ती छ।
कसको गल्ती छ? किन गल्ती छ?
झार गोरे त्यहाँबाट के गरे, त्यहाँबाट काम गरे, त्यहाँबाट यसो भित्र आगो फुक्रे, त्यहाँबाट पानी लिएर 10वटा काम अराउँछिन्।
10वटा काम अराउनुहुन्छ
10वटा काम अराउनुहुन्छ।
आमाले, केही गर्नुहुन्न?
मम्मीले केही गर्दा नि गरिदिने, भाँडा माझे सुस्छ दिलो, त्यहाँबाट भाँडा माझ्दा माझ्दै आगो फुक्छिन्, त्यो एउटा काम चक्लक चोरेर आगो फुक्ने काम गर्छिन्।
त्यो आगो फुक्ने काम।
त्यहाँबाट खाना पकाउनै पकाउने हुन्छ, यिनीको गल्ती छ।
खाना तिमीले पकाउँछौ?
खाना मैले हिजो पकाएको त यिनी खानै पकाए नपकाएर सुत्छिन्। उहाँ कल्पना विष्णु कहाँ गएर सुत्थिन्।
अनि आमा तपाईँ त छोरीले पिटेर अर्काको घरमा गएर सुत्छु भन्ने कुरा गर्नुभएको थियो।
पकाएको यसले पिच्छ त्यहाँबाट म यो भाइ यता गयो, भाइ त्यही भाइ कहाँ गएर सुत्छु क्या म त।
आफैले जित्छिन् पिट्छिन् मलाई। भाइ कहाँ गफ लाग्यो, कल्पना विष्णु कहाँ गएर सुतेको थिइन्, अहिले भाइ कहाँ सुत्थिन्, भाइ कहाँ त सुतेको थियो उनीहरू कहाँ।
कल्पना ए विष्णु त्यही त्यसैको बाउटाको यो
तिम्रो भाइ कहाँ सुतेको थियो है, त्यही रानी मामा कहाँ सुतेको थियो है अस्ति।
त्यसो भने।
दर्शकवृन्द, यति बेला हामी बडीघाट गाउँपालिकामा छौँ। एकजना आमा र छोरीको कथा प्रस्तुत गऱ्यौँ, देखिहाल्नुभयो छोरीको अवस्था कस्तो छ भनेर। तपाईँहरू सबै मिलेर थोरै थोरै सहयोग गर्नुभयो भने यो नानुको, यो बहिनीको उपचार पक्कै पनि सम्भव हुनेछ। यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।